ल साथीहरू, आज हामीले भोइस पढ्दैछौँ है। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको क्वेसन नम्बर 7 को आईमा आउने ग्रामर पढ्छौँ। योभन्दा पहिला हामीले साथीहरू एदेखि एससम्म आउने सबै पढिसकेछौँ है। अब हामीले एउटा मात्र आउन छ, त्यो स्पिच आउन बाँकी छ। अब स्पिच पनि छिटै आउँछ। अब हेर्नुहोस् त, सबभन्दा सुरुमा भोइस भनेको के हो भनेर, भोइस भनेको वाच्य हो कि। तपाईँलाई आउँछ नि, नेपालीमा आउँछ नि, नेपालीमा क्लास 12 नेपालीमा कर्म वाच्य, कर्ता वाच्य, भाववाच्य हुन्छ नि। यसमा भाववाच्य भन्ने हुँदैन साथीहरू, दुईटा फेरि हुन्छ है। यो एक्टिभ भोइस र पेसिभ भोइस भन्ने हुन्छ, यसको दुई प्रकारको हुन्छ। हामीलाई एक्जाममा कस्तो आउँछ भने एक्टिभ भोइस दिन्छ, हामीले के गराउने हो? पेसिभ भोइस गराउने हो। अब एक्टिभ भोइस र पेसिभ भोइसमा के फरक छ भन्नु होला। एक्टिभ भोइसमा साथीहरू नर्मल हामीले कुरा निकालेको हो, पेसिभ भोइसमा हामीले बाई एजेन्ट थप्ने हो कि, एजेन्ट द्वारा थपिन्छ नि। हेर्नुहोस् त, मद्वारा भात खाइयो गराइन्छ नि कर्ता कर्मकारकमा नेपालीमा, ट्याक्कै यहीँ गर्ने हो। यहाँ पनि एक्टिभ भनेको कर्तावाच्य, पेसिभ भनेको कर्मवाच्य, यति मात्र हो। अब हेर्नुहोस् त, नियम छ यहाँ चाहिँ। एक्टिभ भोइसमा के हुन्छ भने सबभन्दा सुरुमा सब्जेक्ट, त्यहाँबाट भर्ब आउँछ, त्यसपछि अब्जेक्ट आउँछ होइन साथीहरू। पेसिभ भोइसमा लग्दाखेरि हामीले सबैभन्दा सुरुमा अब्जेक्ट लेखिन्छ क्या, अब्जेक्टलाई यहाँ सब्जेक्ट गराउन पर्छ। त्यसपछि के गरिन्छ, भर्बलाई भर्ब थ्री गराइन्छ, बुझ्नु नि, भर्बलाई भर्ब थ्री गराइन्छ। त्यसपछि के गरिन्छ, बाई प्लस एजेन्ट, बुझ्नु, बाई प्लस एजेन्ट हो। अब हाम्रो के छ भने एक दुईवटा केस छन् है, त्यो सबभन्दा सुरुमा केसलाई बुझ्छौँ कि हामीले डिटेलमा पढ्दैनौँ, त्यति रेन्डमली बुकको मात्र गर्दैनौँ कि डिटेलमा पढेर आफै कन्सेप्टै बुझेपछि त आफै गर्न सकिन्छ नि। अब हेर्नुहोस् ल, कन्सेप्ट बुझौँ है ल। हेर्नुहोस् त, सबभन्दा सुरुमा सब्जेक्ट प्लस भर्ब वान वा भर्ब फाइभ प्लस अब्जेक्ट आयो भने अब के भन्नुहोस्, Simple present tense, simple present tense। मैले टेन्सको पनि पढाइसकेको छु, गएर अझ क्लियर हुन सक्नुहुन्छ। हेर्नुहोस् त कसरी एक्टिभमा सब्जेक्ट प्लस भर्ब वान वा भर्ब फाइभ प्लस अब्जेक्ट आयो भने हेर्नुहोस् त कसरी एक्जाम्पल हेर्नुहोस् त, He writes a letter, he writes a letter भन्ने के हो, यो भनेको भर्ब फाइभ हो। अब यसलाई कसरी चेन्ज गर्नुहोस् त, एक्टिभ गराउँदाखेरि के गर्नु पर्यो, सबभन्दा सुरुमा अब्जेक्ट, भर्ब वानमा भर्ब फाइभ लाग्यो भने इजएमआर प्लस गर्नु पऱ्यो, इजएमआर गर्न पऱ्यो। अब इज भनेको सिङ्गुलरसँग युज गर्नुहुन्छ, एम भनेको आईसँग, आर भनेको प्लुरलसँग युज गर्नुहुन्छ। अब भर्ब थ्री त गराउनै पऱ्यो, नियमै यो हाम्रो, भर्ब थ्री त गराउनै पऱ्यो। त्यसपछि प्लस बाई एजेन्ट। अब हेर्नुहोस् त, यसको अब्जेक्ट भनेको के हो, अब्जेक्ट अ लेटर। अब अ लेटर भनेको सिङ्गुलर हो, त्यही भएर इज लाग्ने हो। अ लेटर is, हाम्रो भर्ब कुन हो, राइट्स हो। यसको भर्ब थ्री गर्दा के भयो, रिटन हुने भयो। A letter is written, agent थप्नु पऱ्यो, बाई हिको के हुन्छ, पछाडि जाँदा हिम हुन्छ। यही हो। अब यो केस भयो। अब अर्को केस है साथीहरू, अर्को केस हेर्नुहोस् त, एक्टिभमा subject plus is am are plus verb four आइदियो भने, भर्ब फोर रेगुलर आइरह है, भर्ब फोर प्लस अब्जेक्ट भयो भने हेर्नुहोस् त कस्तो, he subject भयो, is am are मध्ये इज आयो, writing a letter भयो होइन। हेर्नुहोस् त यसको कस्तो हुन्छ, यसको पेसिभ गराउँदा सबभन्दा सुरुमा अब्जेक्ट प्लस इजएमआर जे छ त्यही, भर्ब फोर आयो भने बिङ थप्न पऱ्यो है, बिङ थप्न बिर्सिन भएन, बिङ प्लस बाई एजेन्ट हुनु भयो। हेर्नुहोस् के हुनुभयो, अ लेटर is आयो नि, अ लेटर के हो, सिङ्गुलर, सिङ्गुलर हो नि, दे भयो भए आर हुन्थ्यो, आई भयो भए एम हुन्थ्यो, नझुक्किन। A letter is verb four आयो भनेपछि बिङ, बिङ, अब हामीले भर्बलाई त भर्ब थ्री गराउनै पऱ्यो, रिटन बाई हिम, यो भयो। अझै एउटा केस छ है साथीहरू। अर्को भनेको हेर्नुहोस् त, subject plus has have had आयो भने, subject plus has have had plus verb three plus object आयो भने हेर्नुहोस् त कसरी, He has written a letter, अब पहिल्यै भर्ब थ्री गराइदिए डराउन परेन, यति मात्र ट्विस्ट के गर्ने, Object plus has have had plus been थपिदिने कि बुझ्नु, बिन मात्र थप्ने, बिन प्लस भर्ब थ्री त भइहाल्यो, बाई एजेन्ट। हेर्नुहोस् कसरी, अ लेटर ह्याज, अब ह्याज लाग्यो भने ह्याज गराउने, ह्याभ भने have, had हो भने ह्याड, नझुकिने है, ह्याज बिन मात्र थप्ने भने been written by him, subject पछाडि जाने भयो। अब अर्को भनेको साथीहरू हामीले के यत्रो बेर सिम्पल टेन्सको हेरिरहेको थियौँ, अब हामीले पास्ट टेन्सको कुरा गर्छौँ। पास्ट टेन्समा हेर्नुहोस् त, पास्ट टेन्समा के हुन्छ भने subject plus verb two, verb two भनेको पास्ट हो, भर्ब टू प्लस अब्जेक्ट भयो भने हेर्नुहोस् कसरी, He wrote a letter, wrote भने के हो, भर्ब टू हो। यस्तो बेलामा के गर्ने, सबभन्दा सुरुमा त अब्जेक्ट प्लस भर्ब टू आयो भने वाज वेयर गराउने है, नझुक्किनु, अहिले पनि चाहिन्छ कि पछाडि पनि चाहिन्छ। भर्ब टू आयो भने वाज, वाज भनेको सिङ्गुलरसँग, वेयर भनेको प्लुरलसँग। हेर्नुहोस् त, अब्जेक्ट प्लस वाज वेयर, अब भर्ब थ्री त छुट्याउन परेन, भर्ब थ्री त चाहियो चाहियो, बाई प्लस एजेन्ट। हेर्नुहोस् त अब्जेक्ट के हो, अ लेटर रोट भनेको के हो? रोट भनेको भर्ब टू हो, वाज वेयर गराउन पर्यो। अ लेटर के हो हेर्नुहोस्, अ लेटर भनेको सिङ्गुलर हो, त्यही भएर वाज हुने भयो, प्लुरल भयो भएर वेयर हुन्थ्यो। A letter was verb three गराउनु पर्यो, रिटन बाई हिम हुने भयो, यो पनि भयो। अब हामीले साथी हेर्नुहोस् त, एक्टिभमा subject plus was were plus verb four भयो भने, पास्ट कन्टिन्युस भयो भने के गर्नुहुन्छ हामीले? यहाँ चाहिँ he was writing a letter, हामीले अब भर्ब फोर हुँदा बित्तिकै के गर्ने? बिङ गराउने क्या, सेम अगाडिको जस्तै वाज वेयर हुने भए उतातिर इजएमआर हुन्थ्यो, यहाँ वाज वेयर हुने भयो, बिङ थप्नु भयो। हेर्नुहोस् त, object was were being plus verb three त हुन्छ, बाई अ लेटर वाज छ नि, वाज बिङ भर्ब फोर आयो भनेपछि बिङ रिटन बाई हिम, यो भयो। अब यो त हाम्रो पास्टको पनि सक्यो। अब फ्युचरको हेर्छौँ है साथीहरू। फ्युचरको भनेको एक दुईवटा केस मात्र हो। सब्जेक्ट प्लस will वा स्याल, अचेल स्याल भन्ने चलन छैन, हराइसक्यो साथीहरू। स्याल जसरी वनबाट हरायो नि त्यसै गरी ग्रामरबाट पनि हराइसकेको छ साथीहरू। ल, subject plus will shall plus verb one आयो भने, भर्ब वान प्लस अब्जेक्ट भयो भने हेर्नुहोस् त कसरी, he will verb one भनेको राइट अ लेटर, यस्तो भयो भने विल थप्ने। एउटा कुरा के भनिदिन्छु भने एक्जुलरी भर्ब आयो भने, बुझ्नु नि, एक्जुलरी भर्ब भनेको will, could, might, shall, should, would, यस्तो आयो भने बी थप्न पर्छ है, बुझ्नु नि, बी थप्न पर्छ। हेर्नुहोस् त, अ लेटर will be, यो मात्र थपिएको, will be हुने भयो, will be. अब रिटर्न त गराउने पर्यो, रिटर्न बाई हिम। अब अर्को भनेको subject plus will shall plus have पनि आयो भने, ह्याभ आयो भने के गराउनु पठाएको हजुरलाई? ह्याभ आयो भने बिन थप्न, यहाँ चिम्बर बी थप्न पर्ने, ह्याभ आयो भने बिन थप्नु पऱ्यो। हेर्नुहोस् त कसरी, he will have written a letter हुन्छ नि, a letter will have been बुरा बिन गर्न पऱ्यो। ह्याभसँग के लगाइन्थ्यो हामीले? ह्याभसँग बिन हुन्थ्यो, बिन रिटन बाई हिम हुने भयो। अब हामीले साथी क्वेसनको वाला हेर्छौँ है, क्वेसनवाला एकदम इम्पोर्टेन्ट छ। एउटा हामीले अर्डरको पनि सिक्छौँ है, अर्डरको पनि सिकाइदिइहाल्छु ल, यहीँ तसमा सिकिहाल्नुहोस्। अर्डर भन्नु भने अर्डरमा काम हराउनु के काम हराउनु, अर्डर कसरी चिन्ने भन्दा धेरै साथीले अर्डर चिन्नु नि। भर्ब वान प्लस अब्जेक्ट भयो भने, भर्ब वान प्लस अब्जेक्ट है, रिटर्न लेखेँ त्यसै, भर्ब वान प्लस अब्जेक्ट भयो भने के हुन्छ? भर्ब वान प्लस अब्जेक्ट भयो भने अर्डर हो कि। हेर्नुहोस् त, राइट अ लेटर, तिमीलाई काम गर, तिमीले लेटर ले भनेर थर्काएको नि, थर्काएको भनेपछि अर्डर दिएको। यस्तो बेलामा कसरी गर्ने? सबैभन्दा सुरुमा त लेट थप्ने, लेट त्यसपछि अब्जेक्ट बी थप्ने, भर्ब थ्री। हेर्नुहोस् त, राइट अ लेटर के भयो? Let a letter, a letter हाम्रो के हो? अब्जेक्ट हो, बी थप्न पऱ्यो, भर्ब थ्री गराउनु पऱ्यो, रिटर्न, यो भयो। अर्को एउटा रिक्वेस्टेड पनि सिकाउँछ, रिक्वेस्ट गर्ने, प्लिज वा काइन्डली आयो भने रिक्वेस्ट भनेर चिन्ने, सेम हुन्छ, भर्ब वान प्लस अब्जेक्ट माथिको जस्तो सेम, एकदम सजिलो। हेर्नुहोस् त, प्लिज राइट अ लेटर, यो के भयो? रिक्वेस्ट हो नि, प्लिज गर्नु भने के हो? रिक्वेस्ट हो। रिक्वेस्टमा कस्तो हुन्छ? You are requested to भन्ने, प्लिजलाई क्यान्सल गर्ने, यो जस्ताको त्यस्तै छ, you are requested to write a letter, बस कति सजिलो। अब हामीले सबभन्दा इम्पोर्टेन्ट क्वेसनवाला सिक्छौँ, क्वेसनवाला सिक्छौँ, हामीलाई फ्रिक्वेन्टली सोधिरहेको क्वेसनवाला। हेर्नुहोस् त, क्वेसनमा भर्ब टू भन्यो भने मैले पहिले सिकाएँ, क्वेसनमा भर्ब टू भयो भने के गर्नुपर्छ साथीहरू? वाज वेयर गराउनु पऱ्यो। तर क्वेसनमा यताको उता भयो है, क्वेसनमा डु र डज भयो भने के गर्नुहुन्छ? इजएमआर गराउनु चाहिँ, डु र डज भयो भने इजएमआर। ल हेर्नुहोस् त, यहाँ छिम हेर्नुहोस् ल, हु भन्नु ल, who wrote the letter, wrote भनेको के हो साथीहरू? रोट भनेको भर्ब टू हो, भर्ब टूलाई के गराउनुपर्छ? वाज वेयर गराउनुपर्छ। यसको पहिला उस भन्नु, स्ट्रक्चर भन्नु है, हु प्लस वाज वेयर त्यसपछि अब्जेक्ट आउँछ है साथीहरू, वाज वेयर प्लस अब्जेक्ट त्यसपछि बाई। यहाँ हेर्नुहोस् त, हु अब्जेक्ट के हेर्नुहोस् त, अब्जेक्ट भनेको the letter, the letter भनेको सिङ्गुलर हो नि, त्यही भएर वाज लाग्ने भयो के। रोटको के भन्छ साथीहरू? भर्ब टू हो नि त, भर्ब टूलाई वाज वेयर गराउनु पर्यो। Was, who was the letter के आउँछ त्यसपछि? त्यसपछि भर्ब थ्री त गराउनु पर्यो साथीहरू, भर्ब थ्री गराउँदा रिटर्न हुने भयो बाई, बाई एजेन्ट छैन नि केही भएर बाई मात्र गरिदिनुहोस् बस। हुला साथीहरू बाई हुम पनि गराउँछन्, डजन्ट म्याटर है, नझुक्किनु होला। अब अर्को सी do र डजवाला सिक्छौँ। हेर्नुहोस् त, डु र डज आयो भने के गर्ने? इजेएमआर गराउने, वाटको वाटै हुन्छ। हेर्नुहोस्, what do र डज आयो भने is am are plus verb three गराउन पऱ्यो, त्यसलाई बाई एजेन्ट। हेर्नुहोस् के हुने भयो, what does Ram it छ नि, वाट के आउँछ सबभन्दा सुरुमा साथीहरू भन्नुहोस् त। अब डजलाई के गर्न पऱ्यो? अब्जेक्ट। हेर्नुहोस्, अब्जेक्ट भनेको यहाँ के हो? अब्जेक्ट हाम्रो छैन, इट हुने भयो, इट हेर्न पऱ्यो हजुरले। अब इटलाई हेर्न पऱ्यो, what does छैन, इज हुने भयो है। What is eaten, what is eaten by object Ram हो नि, त्यही भएर इज गरेर what is eaten by Ram हुने भयो के। अब हामीले के गर्छौँ, सोल्युसन गर्छौँ है, बुकको एकदम इम्पोर्टेन्ट सल्भ गर्छौँ है। अब हाम्रा बुकमा भएको साथीहरू होबिजको युनिट 11बाट है, एकदम इम्पोर्टेन्ट, बुझ्नु। अब एउटा कुरा के बताएन साथीहरू, सुरुमै समवान, पिपल यस्ता हुन्छ नि, हामीले नचिनेका के एनी वान यस्ता वर्ड आयो भने यिनीहरू क्यान्सल हुन्छ नि, बुझ्नु नै। सुरुमै सब्जेक्ट भइदियो भने यस्ता सब्जेक्ट हामीलाई प्रोपर चिन्न पऱ्यो कि को हो भनेर। त्यो हेर्नुहोस् त, सन्द सुरुमा हेर्नुहोस् त यहाँ के हो, ब्रोक भनेको के हो, ब्रोक भनेको ब्रेकको ब्रोक हुन्छ भब टू, भब टूलाई के गर्नुपर्छ, वाज वेयर गराउन पर्छ, झुक्किनुहुन्न। हेर्नुहोस् त यहाँ छिमबाट someone broke into our house while we were on holiday, हामी होलिडेमा हुँदाखेरि हाम्रो घर कसैले तोडिदिएछ घर। सन्द सुरुमा त सब अब्जेक्ट कुन हो हेर्नुहोस् त, our house भनेको अब्जेक्ट है। हेर्नुहोस् त यहाँ our house, our house verb टूको भने के हो, भब टूलाई वाज वेयर गराउन पर्छ। यहाँ यो सिङ्गुलर हो our house, our house was verb के हो ब्रोक, यसको के हुनु भब थ्री गरेर ब्रोकन इन्टु, त्यहाँबाट जस्ताको त्यस्तै सारिदिनु। हाम्रो यो त आइसक्यो, त्यहाँबाट sir र while we are on holiday जस्ताको त्यस्तै भयो। अब अर्को है साथी हेर्नुहोस् त, बुकको एकदम इम्पोर्टेन्ट एक्सेप्सन केसहरू है। अब आउँछ exception case. I want somebody to love me, यस्तो हेर्नुहोस् त, यो ल, समबडी, एनीबडी, पिपल भन्ने शब्द हुन्छ नि, हेर्नुहोस् त यहाँ लेखिदिन्छु है मैले, समवान, पिपल जस्ता वर्डहरू एक्टिभ भोइसको बिचमा आयो भने, बुझ्नु नि, एक्टिभ भोइसको बिचमा आयो भने के गर्नु, जस्ताको त्यस्तै सारिदिने हो, यसलाई क्यान्सल हुन्छ नि यिनीहरू। फेरि हेर्नुहोस् त, I want someone to love me छ नि, हेर्नुहोस् त यहाँ के हुनुभयो, I want जस्ताको त्यस्तै सारिदिने, उताको पहिलाको केस लाग्ने भने एक्सेप्सन केस भनेको I want to, to भयो भने बी पनि थप्नु पर्छ, टु बी। अब हामीले भब थ्री त गराउनु पऱ्यो, to be love. I want to आयो भने टु प्लस बी है, टु बी लभड हुन्छ है, टु बी लभड। अब अर्को हेर्नुहोस् त, I don't like people stare at me. अब के भने हेर्नुहोस् त, बिचमा पिपल आइदियो नि, के गर्नु पर्छ, जस्ताको त्यस्तै सार्ने। I don't like people cancel हुन्छ भनेको, स्टियरिङ भने के हो, भब फोर आयो, भब फोरमा के थप्न भनेको साथीहरू हजुरले मैले being, I don't like being verb three गराउनु पर्यो, स्टियर्ड एट, बस यही हो। अब अर्को हेर्नुहोस्, is it true that someone होइन, बिचमा आउँदा बित्तिकै के भनेको जस्ताको त्यस्तै, स्टोल भने के हो, भब टू, भब टू केसमा वाज वेयर your car, हेर्नुहोस् के हुनुभयो, is it हो है साथीहरू, is it हो, it is भएछ, is it true that. अब योर भन्ने छ नि, योर भनेको साथीहरू हाम्रो अब्जेक्ट हो, योर हुन्छ, योर आउनु भयो, योर के हुनुभयो भने त your car आइदियो, your car दुइटै है, your car भब टू गराउनु पर्ने, your car भनेको सिङ्गुलर वाज स्टोलन हुने भयो। अब क्वेसन मार्क भयो भने क्वेसन मार्क छुटाउनु भएन, फेरि पुलिस स्टप लेखिदिनुहुन्छ नझुक्किकन, क्वेसन मार्क क्वेसन मार्क हुने भयो। अब अर्को हेर्नुहोस् त यहाँ चाहिँ, the cat enjoy someone tickling him, गुदु गुदु गर्दाखेरि रमाइलो लाग्छ घर के त्यो बिरालोलाई। हेर्नुहोस् त, समवान भनेको के हो, समवान भनेको चिन्नेको मान्छे होइन नि त, आयो भने जस्ताको त्यस्तै सार्ने। हेर्नुहोस् त, the cat enjoy जस्ताको त्यस्तै सार्ने नि, यो समवान अफ पिपल आयो भने इन्जोयज, अब यो के हुन्छ, क्यान्सल हुन्छ। टिक्लिङ भनेको के हो, टिक्लिङ भनेको भब फोर बिङ हुने भयो, बिङ बिङ है। अब भब थ्री गराउनु पर्यो, टिकल्ड हुन्छ है, टिकल्ड, टिकल्ड भने बस सकियो। फेरि क्वेसन आयो, would Swastika open the window आयो नि, हेर्नुहोस् वुड देख्दा बित्तिकै के भनेको साथीहरू, will, could, can, should यस्ता वर्ड आउँदा बी थप्न पर्छ भनेको नि। हेर्नुहोस् त सन्दर्शमा वुडको त वुडै हुने भयो, वुड, त्यसपछि अब्जेक्ट, अब्जेक्ट के हो, window, the window, would the window be आउँछ है। अब be opened, opened by Swastika, त्यहाँबाट क्वेसन मार्क दिनु, बी स्वस्तिका है। अब अर्को हेर्नुहोस् त, did they confess the crime, तिनीहरूले गुनाह कबुल गरे भनेको। अब डिड भनेको के हो, डिड भनेको भब टू हो, भब टूलाई के गर्नुपर्छ, वाज वेयर। अब डिड हट्ने भयो के, अब्जेक्ट हेर्नुहोस्, अब्जेक्ट भनेको क्राइम, वाज आयो यहाँ, वाज, did भब टू हो नि, वाज the crime. अब के गर्नु पर्यो, भब थ्री गराउनु पर्यो, कन्फेस्ड, कन्फेस्ड बाई देम गराइदिए पनि हुन्छ, यसलाई देम नलेखे पनि हुन्छ, एफ अप्सनल हुन्छ। अब नेक्स्ट हेर्छौँ है। फेरि he thinks that people, people sorry someone, बिचमा आयो भने जस्ताको त्यस्तै सार्ने, is teaching jenny. अब हेर्नुहोस् त, जस्ताको त्यस्तै सार्न पाइनु, बिचमा आयो भनेर he thinks that jenny हो नि, यता के हो, यता भनेको साथीहरू अब्जेक्ट हो। अब जेनी सब्जेक्ट भयो नि के, that jenny is, इजको is, उतातिर हामीले के गरेको भन्नुहोस् त, भब फोर आउँदा बित्तिकै बिइङ, टिचको भब थ्री टट हुन्छ है। धेरै यसरी थाहा थियो, थाहा नहुन सक्छ, यो जान्न पर्यो। अब अर्को हेर्नुहोस् त, Sabina hates people laughing at her, सबिनाले उनको माथि हाँस्नेलाई मान्छेलाई मन पर्दैन गरे। अब यसमा के हुन्छ भन्नुहोस् त, यसमा भनेको हाम्रो पिपल आयो नि त, आयो भन्दा बित्तिकै के गर्नु पर्यो, जस्ताको त्यसै सार्न पर्यो। सबिना हेट्सको हेट्स भयो, Sabina hates, people cancel हुने भयो, भब फोर आयो भनेपछि बिइङ लाफ्ट हुन्छ है, लाफ्ट एट हुन्छ बस। अब हेर्नुहोस् त, they wrote an essay, यो चाहिँ हजुरले कमेन्ट गर्नलाई कतिको जान्नुभयो ल।